हेलो साथीहरू, नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। धेरै गर्मी भएको छ साथीहरू जापानमा चाहिँ। अहिले चाहिँ हामीहरू पार्क जाँदैछौँ। पार्कमा चाहिँ यो म सधैँ गइरहेको पार्क हो र पार्क घरमा बस्दा बस्दा कति बस्नु साथीहरू, घरमा बस्दा बस्दा गर्मीले पिसेर हेर्नु कता अर्कै बिरामी हुन्छ कि जस्तो फिल भइसक्यो। यहाँ म यस्तो बिचमा आउन थालेको थिएँ कि घरबाट बिचमा बाटोमा आएको छु, तर त्यहाँ बिचमा बाटोमा आइपुग्दाखेरि हेर्नु त साथीहरू कतिको गर्मी छ, साँच्चै गर्मी भएको छ जापानमा चाहिँ। जति पानी पिए पनि जति उयो गरे पनि अहिले नेपालको जस्तै 37 38 डिग्री भएको भएर चाहिँ अहिले धेरै नै रुममा बस्न नि एसी चलाएको चलाइ गर्दाखेरि नि धेरै फेरि अर्कै प्रब्लम पर्छ जस्तो लाग्छ। यहाँ मेरो सानो छोरी छन्, सुहानी। सुहानी हेलो, केही भन्न छ सुहानी?
हेलो, नमस्ते।
नमस्ते भन्न छ? हेलो साथीहरू भन्ने होला नि, अरू के भन्न छ?
आज गर्मी छ।
गर्मी छ हो। ल ल साथीहरू, फेरि हामी कता कता के के गर्छौँ हजुरलाई भिजिट गराउँछु, हजुरहरूले हेर्दै गर्नुहोला है।
अब कता जाने हो थाहा छैन म।
चाहिँ पार्कमा आइपुग्यौँ। हेर्नु लास्टै लास्टै गर्मी छ, हेर्नु धेरै नै गर्मी छ। हेर्नु जापानमा नि कति राम्रो राम्रो रुखहरू छ, हेर्नु हामी घुमिरहेका छौँ। अझै यहाँबाट पनि अझै उतै टाढै जाँदाखेरि यति यति राम्रो छ कि पार्क छ कि, हेर्नु हजुरहरूलाई देखाउँदै गर्छु, हेर्नु होला। यो गाउँघरको गाउँतिरको बाटो जस्तै छ हजुर, हेर्नु न यहाँ पनि कति रमाइलो, कति शुद्ध शुद्ध सुस्त के भन्छन्। अब धेरै वर्ष जापानमा बसिसकेपछि त अब त्यो भन्दा भन्दै नि कस्तो शब्दहरू नि ननिक्लिने रहेछ हेर्नु त। कति राम्रो छ, कति राम्रो। यस्तो प्रकृतिमा बस्न पाएर आफूलाई ढाल्न पाए त कति स्वस्थ कति शुद्ध भन्थ्यो होला मलाई लाग्छ। दिनहरू बिताउनलाई, समयहरू बिताउनलाई हेर्नु हरेक कुराहरू को खाँचो जरुरत पर्छ। अनि आफूलाई एउटा बिजी सेड्युलमा ढाल्नको लागि पनि एउटा बिजी समयलाई ढाल्नको लागि हेर्नु एउटा समय, एउटा टाइम, एउटा चाहिन्छ। ल हेर्दै गर्नु है साथीहरू। यस्तै छ। मेरो छोरीले चाहिँ पछाडिबाट के के बोल्दैछिन्, उनलाई नि नेपाली बोल्न एकदम छ, धेरै डढिन्छ कि जस्तो डर लागेर चाहिँ मैले मास्क लगाएँ साथीहरू। यस्तै छ, के गर्ने, टोपी मास्क आफूलाई त बचाउनै पर्यो, हेर्नु नबचाए त मरिहालिन्छ फेरि। एकचोटि हस्पिटलमा बसिसकेँ, फेरि हस्पिटलमा बस्न चाहिँ धेरै नै डर लाग्छ मलाई चाहिँ। एक महिना हस्पिटलमा एकदमै गाह्रो भएर बिताएँ। अनि बच्चाहरूको धेरै टेन्सन लाग्छ। विदेशमा बिरामी पुग्नु भनेको चाहिँ एकदमै आगोसँग खेल्ने जस्तो बराबर जस्तो लाग्छ मलाई। बच्चाहरूले हस्पिटलमा बस्यो आफू, अनि भयो चाहिँ बच्चाहरू के गर्यो होलान्, के खायो होलान् भन्ने चाहिँ टेन्सन लागिरहेको छ। यस्तो छ साथीहरू, म तपाईँलाई ब्याग पनि देखाउँछु। यस्तो राम्रो छ हेर्नु, यस्तो राम्रो छ यहाँको मौसम। यस्तो गर्मीले एकदमै गाह्रो भएको छ। गर्मी भए पनि हामीहरू चाहिँ आमा छोरी चाहिँ हिँड्न छोडे छैनौँ। छोरी चाहिँ मसित रिसाउँदै रिसाउँदै मम्मीले कता लैजान थाल्यो भनेर रिसाउँदै रिसाउँदै आएकी छिन्, तर रिसाइ छैनन् अहिले खुसी छ नि।
तातै छ।
तिम्रो मनको कुरा के छ त नि, ल भन न। मनको कुरा के छ तिमीलाई भन्न मन लागेको कुरा?
के कता जाने हो फेरि? टाढा भएपछि मैले खुट्टा दुखेको चाहिँ।
हो, खुट्टा त दुख्छ, मेरो पनि दुख्छ, तर एक्सर्साइज हुन्छ नि त छोरी।
आफूलाई हेल्दी पनि राख्नुपर्छ, त्यही भएर हिँड्नु जरुरी छ। हामी चाहिँ अहिले बाटो क्रस गर्दैछौँ साथीहरू। यहाँ चाहिँ कति राम्रो फुलहरू, नेपालको जस्तै। यो फुललाई के भन्छ होला कुन्नि, कमेन्ट गर्नु है साथीहरू। अनि यहाँ चाहिँ कति राम्रो के, नेपालमा मैले देखेको थिएँ यो रातो अनि सेतो अनि त्यसपछि अनि अर्को कुन कलर, येल्लो भइहाल्यो। अनि यहाँ कति राम्रो राम्रो
अनि रेड, पिङ्क, येलो।
पिङ्क, पिङ्क त हुन्न होला छोरो, हुन्न जस्तो लाग्छ पिङ्क त।
हजुर।
यहाँ हेर्नु न कति राम्रो र मजाको, कस्तो राम्रो छ क्या। यो खोलामा आउँदाखेरि नि हाम्रो मम्मी बाबाहरू बसेको ठाउँ, हामी पनि हुर्केको ठाउँ, हामी हुर्केको भन्दा नि म जन्मेको, म चाहिँ कहिले होस्टेल कहिले घर गरेर धेरै बस्न पाइनँ मेरो माइतीमा चाहिँ। म चाहिँ जापानमा आधा आधा, नेपालमा आधा जस्तो बिताएँ। यस्तै छ साथीहरू, हेर्नुहोस्। यहाँ चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, कति राम्रो लाग्छ कि मलाई यो बाटो चाहिँ। म चाहिँ अपरेसन गरेपछि चाहिँ, सन्चो नभएपछि चाहिँ म चाहिँ यहाँ यो बाटो चाहिँ सधैँ डुलिरहेको थिएँ र मलाई यो ठाउँ चाहिँ
यो बाटो धेरै छ नि।
यो बाटो धेरै छ। यहाँ चाहिँ धेरै गेमहरू खेल्ने ठाउँ छ कि साथीहरू।
गेम छ अनि के बाइक छ। हेर्नु फेरि पिकक।
हिँड हिँड। ओ यहाँ पनि रहेछ। कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो। थाकेको
यहाँ बसौँ।
थाकेको।
ए
ल है मेरो छोरी चाहिँ यहाँ चाहिँ त्यसरी बस्न सकिन्छ, तर मलाई चाहिँ अहिले हिँड्न धेरै मन लागेको छ, मन लागेको छ।
बस्न सक्छ।
कति गर्मी भयो, तर आज रङ रहर लगाएर हिँड्न साथीहरू। कस्तो हेर त, कस्तो राम्रो छ।
मलाई थाकेछ।
तिमी यहाँसम्म आएको थियौ? आएको थिएनौ नि? आएको थियौ छोरो? तिमी यहाँ थियौ?
आथ्यो।
आएको थिएनौ होला। ठ्याक्कै नेपालको याद अप्ठ्यारो मेटाउने ठाउँ छ।
नेपालको गर्मी छ।
हजुर, यहाँ चाहिँ यो ठाउँमा चाहिँ हामीहरू बसेको ठाउँमा चाहिँ धेरै गेमिङहरू हुन्छ। यहाँ गेम खेल्ने ठाउँ जस्तै टेबल टेनिस, थरी थरीको छ यहाँ। के भन्छ यसलाई, के भन्छ यसलाई, के भन्छ थाहा छैन मलाई। यो गेमको नाम चाहिँ थाहा छैन नेपालीमा, जापानीमा चाहिँ यस्तो छ।
याक्यु याक्यु यो याक्यु
खोला चाहिँ यति लामो छ नि, यो यति रमाइलो छ।
रमाइलो छ।
गर्मी नै छ, तर यो उसको नदीको नजिकमा आएपछि अलि शीतलो लागेन तिमीलाई? हँ, लाग्यो?
अनि
लाग्यो? शीतल लाग्यो? लाग्यो कि लाग्यो? लाग्यो?
फेरि पानीमा रुझे नि हुन्छ।
पानीमा रुजे नै हुन्छ, तर हामीले कपडा ल्याएको छैन नि त नि। कपडा ल्याएको भए त रुजे भए नि केही हुन्थ्यो नि।
ओइ छ।
ल साथीहरू, यहाँ चाहिँ हिँड्ने मात्र ठाउँ भएको भएर मलाई चाहिँ देखाउन एकदमै केही कुरा इम्पोर्टेन्ट जस्तो लागेन। यो त तपाईँहरूले नि जहाँ पनि देख्नुभएको छ। रोड चाहिँ यस्तो राम्रो हुन्छ नि हेर्नु। नेपालमा नि अहिले त हामी नेपाल गएर आउँदाखेरि चाहिँ मलाई कस्तो नेपालको बाटो अहिले चाहिँ एकदमै इम्प्रुभ भएको जस्तो पहिला त कस्तो हुन्थ्यो नि त, कति गाह्रो हुन्थ्यो गाडी चलाउने मान्छेलाई नि, चढ्ने मान्छेलाई नि कति गाह्रो थियो। तर अहिले चाहिँ धेरै धेरै विकसित भइसकेको छ नेपाल पनि। हाम्रो नेपाल पनि को भन्दा को कम छ र छैन नि, प्रकृतिमा त पहिलो नम्बरमा नै छ नि। उस्तै यस्तै त डाँडाकाँडा छ नि हाम्रो नेपालमा पनि। तर कस्तो झल्को मेटिन्छ क्या मलाई चाहिँ यहाँ चाहिँ यसरी हिँड्दाखेरि धेरै झल्को मेटिन्छ अनि धेरै रमाइलो पनि लाग्छ। यस्तो चाहिँ मलाई एकदमै मनपर्छ।
यहाँ
हेर्नु यस्तो छ यहाँ चाहिँ
धेरै छ। मम्मी, मम्मी, अलिअलि राम्रो छ।
अलिअलि राम्रो छ। हामी चाहिँ यहाँबाट क्रस हुनुपर्छ स्वान्छ। क्रस चाहिँ अलि माथिबाट हौँ है कि यहीँबाट हुनु? यहाँ बाइक छैन फेरि। ल जाउँ अब यता क्रस हौँ।
मम्मी, खेल्ने ठाउँमा छैन।
छ छ, खेल्ने ठाउँ पनि छ, सबै छ। यहाँ चाहिँ धेरै खेल्ने ठाउँ नै छ, सबै छ। ममासँग हिँड्यो भने सबै भेट।
होइन कि त्यस्तो होइन,
हेर्नु साथीहरू, यस्तो छ नजारा यहाँबाट।
फुलको होइन।
यो चाहिँ यति लामो छ कि हाम्रो घर नजिकबाट यो चाहिँ लगभग कति लामो छ कि लगभग 200 मिटर लामो छ। 200 मिटर भन। पुरा जङ्गलको हतार भेट्छ क्या। साथीहरू, जापान चाहिँ मलाई पुरै लुलुक्कै घरबाट लगभग कति हिँड्यो दिदी हामी नि?
कोही होइन।
होइन, 20 मिनट हिँडेको हामी। तर मामा पसिने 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 डेढ डेढ दिनमा त झन् हेर्नु न साथीहरू, के गर्मी छ। जापानमा चाहिँ सबैले पागल भनेर
जापान पनि नेपालमा
नेपालको
छ।
कहिले पर्यो? ए दसैँमा हामी चाहिँ यहाँ यति खाएर फेरि हाम्रो गन्तव्यतिर लाग्छौँ। गन्तव्य चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट त त्यस्तो भ्यालुएबल त छैन, तर पनि मेमोरीको लागि चाहिँ
होइन, फ्रेस
अनि मलाई चाहिँ त्यो ठाउँ एकदमै पिसफुल लाग्छ, एकदमै हेल्दी भाइब आउँछ क्या त्यहाँ जाँदाखेरि। एकदमै आफूलाई चाहिँ एकदमै स्ट्रङ फिल पनि गर्छु त्यो ठाउँमा। किन कि थाहा छैन मलाई, किन हो थाहा छैन, तर एकदमै आनन्द फिल लाग्छ मलाई। अहिले मैले तपाईँलाई हेर्दै गर्नुहोला, मैले देखाउँदै गर्छु। भेटौँला फेरि अर्को एकैछिन भेटौँला, एकैछिन पछि भेटौँला गाइस। मेरो छोरीलाई चाहिँ यहाँ जापानमा जन्मेको केटारी यस्तो हुन् कि मेरो छोरी मात्र यस्तो हो?
अलिकति हिँडेको गर्मी भयो भनेर पार्क खोज्न लाएर चाहिँ अहिले पार्कमा ल्याइ पुर्याएँ मैले। हेर्नु, अब बच्चाहरूलाई दुःख दिँदी हिँडाउने कुरो नि भएन। अनि उसलाई चाहिँ अहिले यहाँ पार्कमा चाहिँ खेलाउँदैछु। पार्क चाहिँ यस्तो छ, हेर्नु। उसलाई चाहिँ एकदमै पिङ खेल्न मनपर्छ। अनि उसले खेल्ने कुराहरू चाहिँ धेरै त केही छैन, तर पार्क चाहिँ रहेछ, के अरे पार्क अरे यो खेल्ने पिङ चाहिँ रहेछ। पिङ चाहिँ उसले खेल्छ अहिले। अनि म चाहिँ एकैछिन यहाँ बस्नु पर्यो। कति गर्मी, कस्तो फोहोर रहेछ यहाँ त, कस्तो फोहोर हो। यहाँ चाहिँ अलि सफा हो कि, अलि सफा छ। बच्चाहरूले टेकेर होला अलि धेरै फोहोर। गर्मी, गर्मीले भुतुक्कै पर्यो, पुरा पसिनै पसिना भए पनि हाम्रो के अरे हिँडाइ चाहिँ अझै जारी छ। अनि मेरो छोरी चाहिँ मसँग यसरी के अरे यसरी हिँड्न चाहिँ उसलाई मन पर्दैन। अनि घर बसेर मोबाइल मोबाइल हेरेको हेरेको गर्छ उसले। अनि मोबाइल हेर्ने अनि होमवर्कहरू गराउन चाहिँ एकदमै गाह्रो के। यहाँ चाहिँ धेरै पढ्न भन्दा पनि धेरै प्र्याक्टिकल चिजहरू गराउने भएको भएर अनि जे पनि प्र्याक्टिकलै गराउने के, धेरै घोकाउने हुन्छ नि हाम्रो नेपालमा त धेरै घोकाउने, अनि त्यो प्र्याक्टिकल चाहिँ हुँदैन नि। यहाँ चाहिँ धेरै प्र्याक्टिकल गराएर चाहिँ बच्चालाई कसरी गर्न सकिन्छ भनेर सिकाउँछन् क्या। यहाँ होमवर्क धेरै पेलाउँदैनन्, त्यही गाह्रो छ। नेपालमा चाहिँ धेरै होमवर्क पेलाएर पनि अलि धेरै होमवर्क गराएर दिएर पनि अलि बच्चाहरू चाहिँ थाकेर अलि भनेको नि मान्छन् होला। यहाँ नि नथाक्ने भन्ने त हुन्न, यहाँ फेरि स्पोर्ट्स पनि धेरै हुन्छ। अनि साथसाथै अब के अरे पढाइ पनि हुन्छ। अनि त्यसमाथि पढाइको साथसाथै धेरै कुराहरू हुन्छ यहाँ चाहिँ। मैले अब कपहरू ल्याउन स्कुलमा त सामानहरू भन्नुहुन्छ, कहिले कप लिएर आऊ, कहिले कपडा लिएर आऊ, कहिले के अरे त्यो हामीले हाँसी भन्छौँ के, दुईवटा लौरा जस्तो खाना खाने हाँसी लिएर आऊ, कहिले के ल्याऊ, कहिले के ल्याऊ। पैसा मात्र धेरै लाग्दैन भन्छन् होइन, तर एकदमै पैसा एकदमै खर्च भइरहेको छ यहाँ चाहिँ। एकजनाको कमाइले चाहिँ, मेरो चाहिँ तिनवटा बच्चा छन्, तिनवटा बच्चा धान्न चाहिँ अलि गाह्रै नै हुन्छ भनौँ। के अरे अब म बसेको पनि 4 महिना भइसक्यो। अब मेरो हस्बेन्डलाई मात्र, उहाँलाई मात्र काम गर्दाखेरि मलाई पनि अब मैले नि काम खोजिराखेको छु। अब काम खोज्दाखेरि आफूले अलिअलि आफ्नो बारेमा बताउनु पर्यो। आफ्नो बारेमा बताउँदाखेरि जापानिजलाई फेरि अब ढाँटेको मन पर्दैन। आफ्नो बारेमा बताउँदा चाहिँ अलि केही कुरा भन्दाखेरि उनीहरूलाई केही कुरामा चित्त बुझ्दैन, अनि कुनै कुरा हामीलाई पनि चित्त बुझ्दैन। अनि अब स्वास्थ्यको पनि एकदमै ख्याल गरेर काम गर्नु पर्दो रहेछ। मलाई परेको हुनाले चाहिँ मैले सबैलाई यस्तो भन्छु कि साथीहरू काम पनि गर्नुहोस्, अनि त्यसपछि स्पेसल्ली बच्चा भएको मान्छेहरू है, स्पेसल्ली बच्चा भएको मान्छेले चाहिँ आफ्नो स्वास्थ्य एकदमै टेक केयर गर्नुहोला भन्छु। अनि यो गर्मी छ, बच्चालाई पुऱ्याउनु पर्छ, ल्याउन लैजानु पर्छ। उसै पऱ्यो पानी पऱ्यो भने एकदमै गाह्रो हुन्छ बच्चा भएको मान्छेलाई। अब पानी पऱ्यो, काममा छ, काम छुटेपछि अब बच्चा नभएको मान्छेलाई जस्तो, हुन त बच्चा नभएको मान्छेलाई अब बेलुकाको काम होला के होला होइन, उहाँहरूलाई नि सुख त सुख हुन्छ भन्न त सक्दिनँ मैले होइन, अलि अलि सहज हुन्छ उहाँहरूलाई चाहिँ, अलि फ्रिडम चाहिँ फ्रिडमै हुन्छ। हामीलाई चाहिँ कस्तो हुँदो रहेछ, बच्चा भएको मान्छेलाई चाहिँ काम छुट्यो भने अब बच्चालाई घर लैजानु छ, अब सबै गर्नु पऱ्यो नि त। अब काम केही देखिँदैन घरको होइन, अब खाना पकाउनै पऱ्यो हेर्नु। अब बच्चा यसो दुईजना बुढाबुढी मात्रै छ भने बाहिर भएर खाम बसौँ भन्ने हुन्छ। अनि के अरे बच्चाहरू छ भने चाहिँ जसरी नि बच्चाहरूको लागि भए पनि घरमै खाना पकाउनुपर्छ, खानुपर्छ। अनि यस्तै छ साथीहरू, कति आफ्नो आफ्नो गफ गरेको नभनिदिनु होला, तर।
तर मलाई आफूलाई लागेको कुरा र मनमा भएको कुरा मात्रै बताएको हो, हजुरहरूलाई भनेको हो। कसैलाई चित्त दुखेर कसैलाई के भयो भने म माफी चाहन्छु यहीँबाट। हेर्दै गर्नु होला साथीहरू, स्टे ट्युन। कागहरू कराउने गर्छन्, हेर्नुहोस् ती साथीहरू, हेर्नुहोस् त्यहाँ चाहिँ काग देख्नुभयो साथीहरू, हेर्नु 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 त, हेर्नु त के गर्दो रहेछ, हेर्नु कस्तो शान्तले खेलेको नि अनि है, शान्तले खेलेको। यत्रो यत्रो रुखहरू छ हेर्नु त, के को रुख होला यो, के हो के हो, यत्रो ठुल्ठुलो रुख छ, रुखको नामै थाहा छैन। अलि धेरै समय नेपाल बस्या भए चाहिँ थाहा हुन्थ्यो होला, रुखको नाम नै थाहा नै भएन। यहाँ चाहिँ जङ्गलै जङ्गल छ हेर्नु साथीहरू। अनि यहाँ चाहिँ बिचमा बस्ने ठाउँ बनाइदिएको छन्। अनि यो चाहिँ मलाई हाम्रो पहाडको, हामी पहिला जन्मेको ठाउँको चाहिँ मलाई एकदमै याद आउँछ यहाँ आउँदाखेरि चाहिँ। एकदमै पिसफुल ठाउँ, आनन्दको। हेर्नु त, तपाईँहरूलाई नि कस्तो लाग्छ भनिदिनु होला। धेरै राम्रो ठाउँ। हेर्नु यहाँ चाहिँ एउटा नेपालको जस्तो पिकनिक खाने ठाउँ हुन्छ नि, यो चाहिँ डाँडाकालिका मन्दिरमा चाहिँ यस्तो थियो कि पहिला सुरु यस्तो थियो पिकनिक खाने ठाउँ, त्यस्तै लाग्छ मलाई यो चाहिँ। यहाँ चाहिँ आज छोरीले बस्न दिने जस्तो छैन। अब हामी लाग्दैछौँ बाटोमा। यो चाहिँ आज मलाई यहाँ बस्न एकदमै एकदमै मन थियो यहाँ बस्न, तर मेरो छोरीले बस्न दिनन्। मैले चाहिँ कति चराचुरुङ्गीहरू देखेको छु कि यहाँ, हेर्नु न, ढुकुर भन्छ क्या यसलाई नेपालमा, ढुकुरै हो क्या, हेर्नु त साथीहरू। यहाँ चाहिँ एकदमै नयाँ नौला नौला चराहरू हुन्छन् क्या, हेर्नु न हजुरहरूले नि हेर्नु न। मेरो छोरीले चाहिँ खिच्नै देला जस्तो छैन हौ, जाम जाम गर्नु। हामीहरू चाहिँ यहाँ आज नबस्ने भनियो। अब यहाँबाट हामी तल लाग्दैछौँ, हेर्नुहोस् हजुरहरू पनि। हेर्नु साथीहरू, कसलाई मन पर्दैन यो ठाउँ, हेर्नु त, कसलाई मन पर्दैन, अलि धेरै यो भयो क्या, हेर्नु। नेपाली बोल्न त जान्ने, तर कुन शब्द कता युज गर्ने भन्ने चाहिँ बच्चाहरूलाई थाहा नै नहुने। कस्तो गर्मी भयो भनेको, कस्तो रिस उठ्यो अरे। अब त भयो त, मार्यो। हाइकिङ जस्तो भयो त आज त हाम्रो त, हाइकिङ जस्तो भयो। हेर्नु न कस्तो खालको रुख हो यो, यो कस्तो खालको रुख हो, कस्तो राम्रो राम्रो फुलहरू पनि फुलेको है यहाँ। यहाँ सल्लो भन्छ नेपालमा, सल्लो पनि छ यता, हेर्नु त कति ठुल्ठुलो रुख के। कहाँ यो छोरी तिमीले थाहा पायौ अहिले? नि थाहा पायौ तिमीले कहाँ आयो भन्ने? कहाँ हो त नि भन न।
ओमिया मलाई ओमिया।
मलाई आउने हो।
ओमिया भन्छु।
ए सबै उनीहरूलाई चाहिँ पुरै ठाउँको नामै थाहा हुन्छ, सबै हुन्छ। खेल्न आउने ठाउँै रहेछ उनीहरूको। यहाँ तल तल त आउँदो रहेछन् उनीहरू, उता माथि चाहिँ गएको रहेछन्। आज मैले लिएर आएको। यहाँ चाहिँ पुरै त्यो बनाउन लागेको छन् कि यहाँ पुरै अब यो ठाउँको युटिलाइज गर्नलाई होला नि, पुरै के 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 टालेर बनाउँदैछन्। अहिले चाहिँ म्यासिभै छ। हिँड्दैछौँ।
यहाँ ठाउँ देख्दै।
यो खोला यहाँसम्म आएको छ।
खेल्ने ठाउँ रहेछ। मेरो छोरी चाहिँ एक्सर्साइज गर्ने अरे। हेर्नुहोस्, यहाँ बसेको छ। छोराछोरीलाई चाहिँ एक्सर्साइज एकदम शरीर हल्का के, जे पनि गर्न सक्ने यहाँको छोराछोरीहरू, यहाँ जन्मेको छोराछोरीहरू, यहाँको छोराछोरीहरू पनि गेङ्की नै हुन्छ, के अरे एकदमै एक्टिभ नै हुन्छ।
कस्तो छ
किन त लडे लडे कति धेरै मान्छे, कति धेरै देख्नुभएको, सबैजना लेख्लेख छ। हाइकिङै गए जस्तो भयो नि छोरो, हजुर, अनि
नानी।
हाइकिङै गए जस्तो भयो नि,
हजुर।
हाइकिङ गए जस्तो भयो नि। हेर्नु त त्यहाँ, ए के ल्याएको छ त्यहाँ मुखमा, ए के खानालाई त्यहाँ आ आ गरेको रहेछ। किन आ गरेको तिमीहरू? हेर त त्यहाँ, हेर न मान्छे। ल जाऊँ, तिनीहरूलाई त्यहीँ हालतमा छोडेर चाहिँ हामीहरू चाहिँ जाऊँ, हामीहरू चाहिँ जाऊँ। होइन, आइपुगेँ, तर बस्न मिलेन आज, बस्न पाइएन। साथीहरू, यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।